सुप्रभात सम्पूर्ण उपस्थित हुनुभएका साथीहरूलाई शुभ बिहानी। आज मिति 2083 साल असार महिनाको 8 गतेको शुभ बिहानीमा तपाईँ हामी पढाइ सेवाको ई-लर्निङ प्लेटफर्म मार्फत एक ठाउँमा जोडिएका छौँ। आज हामी माध्यमिक तह तथा निम्न माध्यमिक तहको लाइसेन्सको लागि लाइसेन्स ओरिएन्टेड क्लासमा उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई लाइसेन्सको क्लास कस्तो भइरहेको छ, अन्तिमसम्म बस्नुहोला। क्लास आदरणीय गुरु सुरेश आर्याल सरले लिनुहुन्छ। अनि अरू साथीहरू हुनुहुन्छ भने तपाईँको अरू साथीहरूलाई जानकारी गराइदिनु होला, ताकि पढाइ सेवामा क्लास चलिरहेको छ, टिचर टिम राम्रो छ भनेर जानकारी गराइदिनु होला। हाम्रा टिचर टिमहरू तपाईँहरूलाई भनेकै छौँ होला। आदरणीय Padamraj Acharya sir, Suresh Aryal sir, Rukesh Chaulagain sir, त्यसै गरी कैलाश ढकाल सर र हाम्रो सन्दीप पोखरेल सर लगायतको प्रशिक्षक टिमले तपाईँलाई प्रशिक्षण गराउनुहुन्छ। सम्पूर्ण साथीहरूले उपस्थित हुनुहोला। पेमेन्ट नगर्नुभएका साथीहरूलाई पनि आजसम्म हाम्रो अफर रहेको छ है। भर्ना नगर्नुभएका साथीहरूले आजको क्लास हेर्नुहोस्, क्लास कस्तो लाग्छ त्यसपछि भर्ना गर्नुहोस् भन्न चाहन्छु। अरू के छ तपाईँहरूको कुराकानी केही छ भनेपछि राख्न सक्नुहुन्छ च्याट बक्समा। आदरणीय गुरुलाई पनि शुभ बिहानी, गुड मर्निङ हजुर, स्वागत छ।
Hello hello, good morning, good morning.
अबको समय आदरणीय गुरुलाई हुँदै अब अन्तिम समयसम्म बस्नुहोला साथीहरू, हामी फेरि एकपटक कुराकानी गर्ने नै छौँ। धन्यवाद।
ल, गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्कार, स्वागत छ। तपाईँ शिक्षक लाइसेन्सको यो कक्षामा हुनुहुन्छ। जो साथीहरू शिक्षक लाइसेन्स माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ वा आधारभूत तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँका लागि भनेर निर्धारण गरिएको कक्षा हो यो। अब आजबाट हामी ट्याक्क हाम्रो टपिकलाई सुरु गर्छौँ है। अस्तिको क्लासमा हामीले सामान्य ओरिएन्टेसन गऱ्यौँ। जो नयाँ साथीहरू हुनुहुन्छ, तपाईँलाई करिकुलमको बारेमा डिटेल्स जान्न मन लाग्यो भने अघिल्लो दिनको है, अस्तिको क्लासको चाहिँ भिडियो हेर्नुभयो भने हजुरले करिकुलमको बारेमा डिटेल्स थाहा पाउनुहुन्छ। र आजबाट हामी सुरु गर्छौँ, युनिट 1बाट स्टार्ट गर्छौँ। युनिट 1 तपाईँलाई थाहा छँदैछ, नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने टपिक छ। त्यो अन्तर्गत रहेर विशेष गरी नेपालको संविधान, युनिट 1को पनि फर्स्ट युनिट भनेको चाहिँ नेपालको संविधान भन्ने टपिक छ। आज हामी नेपालको संविधानमा रहेर छलफल गर्छौँ। ओके, ल, अब नेपालको संविधान भन्ने बित्तिकै कति सालको संविधानको कुरा गर्नुपर्छ हामीले? नेपालको संविधान भन्ने बित्तिकै 2072 सालमा बनेको संविधान याद गर्नु पर्यो है। नेपालको संविधान भन्ने बित्तिकै 2072 असोजको 3 मा बनेको संविधान याद गर्नु पर्यो। हुन त हाम्रो देश नेपालमा चाहिँ हालसम्म चाहिँ तपाईँको चाहिँ 7वटा संविधान बने हैन, हालसम्म चाहिँ सातवटा संविधान बने, तर तपाईँको चाहिँ हामीले हेर्ने संविधान भनेको चाहिँ 72 सालको संविधान हो है, 72 सालको संविधान हो। त्यस कारणले गर्दा नेपालको संविधान भन्ने बित्तिकै 2072 सालमा बनेको संविधान भनेपछि तपाईँले याद गर्न पर्यो है। र अब सबैभन्दा सुरुमा तपाईँले कहाँबाट स्टार्ट गरौँ भने नेपालको संविधानको बारेमा पढ्नुभन्दा पहिले कताबाट स्टार्ट गरौँ भने हालसम्म नेपालमा बनेका संविधान कतिवटा संविधान बन्यो त त्यो तपाईँले बुझ्नु पर्यो है। नेपालको संविधान 2072 सालमा बनेको संविधान नेपालको संविधान, यो 2072 सालमा बनेको संविधानको नाम चाहिँ नेपालको संविधान मात्रै हो है। नेपालको संविधान निर्माणको दृष्टिले कतिौँ संविधान हो? निर्माणको दृष्टिकोणले कतिौँ संविधान हो? त्यस्तै गरी अर्को हजुरले याद गर्नुपर्ने कुरा भनेको नेपालको संविधान कार्यान्वयन भएको दृष्टिकोणले, कार्यान्वयनको दृष्टिकोणले है, कार्यान्वयन अथवा लागू भएको दृष्टिकोणले कतिौँ संविधान हो? लागू भएको दृष्टिकोणले कतिौँ संविधान हो? अनि नेपालको संविधान कहिले चाहिँ जारी भयो? जारी कहिले भयो? हेर्नुहोस् है, पहिला यो बेसिक कुराहरू हेरौँ। ल, हालसम्म नेपालमा कतिवटा संविधान बने? यस, हालसम्म नेपालमा कतिवटा संविधान बने? हालसम्म बनिएका संविधान भनेको सातवटा। तर सातवटा संविधान बने तापनि त्यस कारणले गर्दा नेपालको संविधान चाहिँ निर्माणको दृष्टिकोणले सातौं संविधान हो, सातौं संविधान हो। र सातवटा संविधान बने पनि हाम्रो देश नेपालमा अहिलेसम्म संविधान कार्यान्वयन भएको, लागू भएको चाहिँ कतिवटा मात्रै हो भन्दा छवटा मात्रै हो। त्यस कारणले गर्दाखेरि लागू भएको दृष्टिकोणले चाहिँ नेपालको संविधान कार्यान्वयन भएको दृष्टिकोणले चाहिँ छैटौं संविधान हो। सातवटा संविधान बने नेपालको संवैधानिक इतिहासमा, तर कार्यान्वयन भएको, लागू भएको दृष्टिकोणले चाहिँ यो छैटौं संविधान हो भनेपछि कुन चाहिँ संविधान चाहिँ लागू भएन त? लागू नभएको है, निर्माण भए तापनि, बनाइए तापनि कार्यान्वयनमा ल्याउन नसकेको, लागू नभएको संविधान कुन होला त? ल भन्नुहोस् त, लागू नभएको संविधान चाहिँ कुन होला? हजुरले यो नाम सुन्नु भएको छ, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004। ल, यो नेपाल सरकार वैधानिक कानुन 2004 यो संविधान चाहिँ हजुरको निर्माण भयो तर लागू भएन। 2004 सालमा बनेको यो संविधान 2005 वैशाख 1 गतेबाट लागू हुने भनेर भनिएको थियो, तर विविध कारणले गर्दा त्यो नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू हुन सकेन, कार्यान्वयनमा आउन सकेन। 2004 सालमा बनेको संविधान हैन। 2004 साल भनेपछि त त्यो बेलाको माहौलै त्यस्तै थियो नि त, वा भनौँ राणाहरूले 2004 सालमा बनेको संविधानलाई लागू गर्न दिएनन् भन्नु न, हैन। त्यस कारणले गर्दाखेरि लागू नभएको संविधान कुन हो भन्यो भने नेपाल सरकार वैधानिक कानुन 2004 साल 2004 हो, यो चाहिँ लागू भएन। र हालसम्म नेपालको संवैधानिक अभ्यासमा सातवटा संविधान बने। यो नेपालको संविधान 2072 सालमा बनेको संविधान सातौं संविधान हो, तर कार्यान्वयनको दृष्टिकोणले अथवा लागू भएको दृष्टिकोणले चाहिँ छैटौं संविधान हो, छैटौं संविधान हो। त्यसो भने नेपालको संविधान कहिले जारी गरियो त? नेपालको संविधान भन्ने बित्तिकै हजुरले 2072 सालको संविधान बुझ्नु पर्यो है, नेपालको संविधान, किनभने अरू संविधानको चाहिँ सबैको पछाडिपट्टि मिति जोडिएको छ। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007 हैन, नेपाल अधिराज्यको संविधान 2015 भनेर सबैको पछाडि चाहिँ मिति छ। तर नेपालको संविधानको चाहिँ नामै नेपालको संविधान मात्रै हो। त्यही भएर मैले यहाँ लेख्दाखेरि पनि 2072 भनेर लेखेको छैन, नेपालको संविधान मात्र लेखेको छु त्यही भएर है। त्यही भएर नेपालको संविधान कहिले जारी भयो त भन्दा हजुरले यो चाहिँ सबैले याद गरिहाल्नु भएको छ, 2072 असोजको 3 गते होइन त, असोजको 3 गते। त्यही भएर हामी असोजको 3 लाई के दिवसका रूपमा मनाउँछौँ? असोजको 3 के दिवस हो? संविधान दिवस हैन। असोजको 3 के दिवस हो त भन्दा संविधान दिवस। हामीले यसलाई संविधान दिवस भनेर मनाउँछौँ।
संविधान दिवस भनेर मनाउँछौँ हैन। नेपालको संविधान जारी कहिले भयो त भन्दा 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। अब नेपालको संविधान जारी भयो भन्दै गर्दा, नेपालको संविधान जारी भयो भन्दै गर्दा हजुरले नेपालको संविधान जारी हुँदा ताका नेपालका ठुला बडा मान्छे को को थियो भनेर याद गर्नुपर्छ। नेपालको संविधान जारी हुँदा, नेपालको संविधान जारी हुँदा, संविधान जारी हुँदा नेपालका प्रधानमन्त्री को थिए? हेर्नुहोस् है, हजुरले यस्तो यस्तो कुरा याद गर्नुपर्छ। नेपालका राष्ट्रपतिबाट स्टार्ट गरौँ न। नेपालका राष्ट्रपति को थिए? राष्ट्रपति को थिए? त्यस्तै गरी चाहिँ प्रधानमन्त्री को थिए? त्यो बेलामा त यो त संविधान सभाले बनेको हो क्या र, होइन? संविधान सभाले बनिसकेपछि संविधान सभाका अध्यक्ष को थिए? संविधान सभाका अध्यक्ष, संविधान सभाका अध्यक्ष को थिए? अनि त्यस्तै गरी चाहिँ संविधान मस्यौदा समितिका संयोजक को थिए? संविधान मस्यौदा समितिका संयोजक। ल, यसो यो दुई चारजना मान्छेको नाम याद गर्नु पर्यो हजुरले है। ल, तत्कालीन राष्ट्रपति को थिए त? नेपालको संविधान जारी हुँदाका राष्ट्रपति याद गर्नुहुन्छ? राष्ट्रपति को थिए त भन्दा डाक्टर रामवरण यादव है, डाक्टर रामवरण यादव, रामवरण यादव राष्ट्रपति। प्रधानमन्त्री को थिए त? प्रधानमन्त्री याद गर्नुहुन्छ? प्रधानमन्त्री को थिए? सुशील कोइराला होइन त? सुशील कोइराला, सुशील कोइराला। संविधान सभाका अध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङ, सुभाष चन्द्र नेमवाङ है। संविधान मस्यौदा समितिका संयोजक कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौला। ल, हजुरले यस्तो यस्तो कुरा याद गर्न पर्यो। नेपालको संविधान जारी हुँदा नेपालका राष्ट्रपति को थिए त भन्दा डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, सुशील कोइराला र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङ। त्यस्तै गरी संविधान मस्यौदा समितिका संयोजक। यो मस्यौदा समिति भनेको चाहिँ त्यो संविधान लेखन कार्य गर्नुपर्छ नि, संविधान त लेख्नुपर्छ, त्यसको ड्राफ्ट बनाउनु पर्यो सुरुमा, त्यसपछि त्यसलाई फाइनल गर्न पर्यो होइन। त्यो संविधान लेख्ने टोलीको संयोजक भन्न खोजेको मस्यौदा समितिको संयोजक कृष्ण प्रसाद सिटौला। यस्ता बेसिक कन्सेप्टहरू हजुरले जान्नु पर्यो यसको बारेमा। यो त एकदमै बेसिक कन्सेप्ट छ नि होइन। यस्ता बेसिक कन्सेप्टहरू हजुरले याद गर्नु पर्यो। र त्यसो भने मलाई भन्नुहोस्, नेपालको संविधानको संरचना कस्तो छ? नेपालको संविधानको संरचना भने मैले अब नेपालको संविधानको संरचना, संविधानको संरचना, संरचना भनेको चाहिँ हजुरको कति भाग, कति धारा, कति अनुसूची छ भनेको, कति भाग, कति धारा र कति अनुसूची छ भनेको संरचना भने चाहिँ। ल, नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूचीहरू छन् भने भाग कति? 35 भाग होइन त, 35 भाग, धारा 308, अनुसूची 9 है। नेपालको संविधानको संरचना भन्यो भने चाहिँ 35 प्लस 308 प्लस 9 हुँदो रहेछ। ल, नेपालको संविधानको संरचना, यसमा कतिवटा भाग, कतिवटा धारा र कतिवटा अनुसूचीहरू छन् भनेको नेपालको संविधानमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीहरू छन्। 35 प्लस 308 प्लस 9 है। ल, अब हालसम्म नेपालको संविधान कतिपटक संशोधन भयो त?
नेपालको संविधानको संशोधन। ल, कतिजना साथीहरूलाई याद छ? लेख्नुहोस् त च्याटमा। नेपालको संविधानको संशोधन, संविधानको संशोधन, नेपालको संविधानको संशोधन। हालसम्म नेपालको संविधान कति पटक संशोधन भयो? कति कति पटक चाहिँ संशोधन भयो, परिमार्जन भयो नेपालको संविधान? ल भन्नु त, कतिजना साथीले याद गर्नु भएको छ? ल, नेपालको संविधानको संशोधन हालसम्म कति पटक भयो भन्दा दुई पटक भयो, हैन? दुई पटक भयो। ल, पहिलो पटक, पहिलो पटक, दोस्रो पटक, दोस्रो पटक। पहिलो पटक कहिले संशोधन भयो त भन्दा 2072 फागुनको 16 गते, 2072 फागुनको 16 गते। अब के के संशोधन भयो त? पहिलो पटक संशोधन चाहिँ 2072 फागुनको 16 गते भयो, तर के के संशोधन भयो त भन्ने कुरा पनि हजुरले याद गर्नुपर्छ। यसमा हजुरको विशेष गरी धारा 42, धारा 42, धारा 84 र धारा 286 चाहिँ संशोधन भयो। 42, 84 र 286 संशोधन भयो। दोस्रो पटक चाहिँ हजुरको यो के भन्छ 2077 सालमा आएर यो संशोधन भएको। दोस्रो पटक संशोधन भनेको चाहिँ 2077 असारको 4 गते है, 2077 असारको 3 को महिना 4 गते है। पछाडिको दुईटा 3 र 4 जोड्दा अगाडिको 7 पनि हुन्छ। 2077 असारको 4 गते, 2077 असारको 4 गते चाहिँ हजुरको के भयो भन्दा दोस्रो संशोधन भयो। अब दोस्रो संशोधनमा के संशोधन भयो त भन्नुहुन्छ भने हजुरले नेपालको निशान छाप भने याद गर्नुभएको छ, अनुसूची नम्बर 3, नेपालको निशान छाप अनुसूची 3 मा चाहिँ के भयो भन्दा संशोधन भयो। यो अनुसूची 3 भने चाहिँ के हो भन्नुहुन्छ भने हजुरलाई अलिक बुझ्ने भाषामा भनौँ, अनुसूची 3 भनेको चाहिँ के हो भन्नुहुन्छ भने नेपालको निशान छाप, त्यसमा संशोधन भने चाहिँ हजुरको यो केपी ओलीले चुच्चे नक्सा सार्वजनिक गरेको भन्नु र यो भन्नु एउटै हो। चुच्चे नक्सा सार्वजनिक गरेको थियो नि नेपालको, हैन, त्यो लिपुलेख सहितको चुच्चे नक्सा के पहिला हजुरले पढ्दाखेरि त नक्सा त्यो चुच्चे नक्सा त थिएन, अहिले चुच्चे नक्सा आइसकेको छ। हो, त्यो चुच्चे नक्सा कसरी आयो भन्दा ऊ यसमै संशोधन गरेर आयो। संविधानमै संशोधन गर्नु पर्यो, अन्त संशोधन गरेर मात्रै भएन। त्यही भएर यो त्यही त्यो चुच्चे नक्सालाई चाहिँ नेपालको नक्सामा चाहिँ समावेश गर्नलाई होइन, त्यो लिपुलेख कालापानी कता कताको भागलाई चाहिँ समावेश गर्नका लागि भनेर नेपालको निशान छाप होइन अनुसूची 3 मा चाहिँ संशोधन गरियो। यो चाहिँ दोस्रो पटक। हजुरले के बुझ्न पर्यो भने नेपालको संविधान चाहिँ हालसम्म दुई पटक संशोधन भयो। पहिलो पटक 2072 असार के अरे फागुनको 16 गते, 2072 फागुनको 16 गते, त्यसमा धारा 42, 84 र 286 चाहिँ संशोधन भयो हैन। र दोस्रो पटक चाहिँ 2077 असारको 4 गते चाहिँ संशोधन भयो भनेर बुझ्नु पर्यो। ओके ओके, ल यति त यो के भयो भने मैले अहिले हजुरलाई जे जे कुरा बताइरहेको छु सबै यो बेसिक फाउन्डेसन तपाईँलाई बताइरहेको छु है। नेपालको संविधानको एकदमै बेसिक फाउन्डेसन बताइरहेको छु। अब हामीले नेपालको संविधानमा के पढ्ने त? नेपालको संविधान सबै पढ्न त सकिँदैन नि हैन। र हाम्रो पाठ्यक्रमले नेपालको संविधान सबै पढ भनेको पनि होइन। पाठ्यक्रमले के पढ भनेको भन्नुहुन्छ भने तपाईलाई कम्तीमा मौलिक हक र कर्तव्यहरू, मौलिक हक र कर्तव्यहरू र शिक्षासँग सम्बन्धित व्यवस्थाहरू चाहिँ के के छ त्यो चाहिँ पढ्नुहोस् भनेको हो। के के भने मैले? मौलिक हक र कर्तव्यहरू र शिक्षासँग सम्बन्धित व्यवस्थाहरूका बारेमा चाहिँ हजुरले पढ्नुपर्ने हुन्छ। सो अब म कहाँ अगाडि बढ्छु भने भाग 3 मा अगाडि बढ्छु। भाग 3 धारा 16 बाट अगाडि बढ्छु म। भाग 3 के छ? भाग 3 मा नेपालको संविधानको भाग 3 मा केसँग सम्बन्धित छ? नेपालको संविधानको भाग 3 केसँग सम्बन्धित छ? ल, नेपालको संविधानको भाग 3 भन्ने बित्तिकै हजुरको मौलिक हक र कर्तव्यहरूसँग सम्बन्धित छ। मौलिक हक र कर्तव्यहरू भन्ने छ, कर्तव्यहरू भन्ने छ। ल, सबैभन्दा सुरुमा कहाँ जाउँ भने मौलिक हक अन्तर्गत जाउँ। मौलिक हकहरू, मौलिक हकहरू कस्तो हक त? मौलिक हक भने, मौलिक हक भने त कस्तो हक त? तपाईँ कुनै पनि देशको नागरिक भइसकेपछि है, नागरिकलाई, देशको नागरिकलाई राज्यले प्रदान गर्नुपर्ने हकहरू हैन, नागरिक प्रदत्त हकहरू, नागरिक प्रदत्त हकहरू मौलिक हकहरू भनेको राज्यले तपाईलाई प्रदान गर्नुपर्ने हकहरू हैन, या त नागरिक तपाईले चाहिँ प्राप्त गर्न सक्ने हकहरू, मौलिक हकहरू, अधिकारको रूपमा तपाईले प्राप्त गर्ने हकहरू मौलिक हकहरू। अब कतिवटा छन् त मौलिक हकहरू? मौलिक हकहरू कतिवटा छन् त भन्दा हजुरको चाहिँ यो धारा 16 देखि भाग 3 को धारा 16 देखि 46 सम्म छन्। धारा 16 देखि धारा 46 सम्म, धारा 46 सम्म, धारा 16 देखि धारा 46 सम्म कतिवटा भयो त? 16 देखि 46 भनेपछि 31वटा मौलिक हकहरू छन्। मौलिक हकहरू कतिवटा त भन्दा धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरू छन्। पहिलो चरणमा हजुरले अब के गर्नु पर्यो भने, हजुर त अब भर्खर तयारी सुरु गर्दै हुनुहुन्छ, पहिलो चरणमा यो 31वटा मौलिक हकहरू याद गर्नलाई ट्राई गर्नु होला। पहिलो चरण भनेको त्यो, यो 31वटा हकहरू हजुरहरूले याद गर्नुपर्छ। अब याद गर्ने विभिन्न तरिका हुन्छ, आफ्नो तरिका हुन्छ हैन। मैले चाहिँ हजुरलाई अहिले यो फ्रन्टका लेटरहरू सर लेखाइदिन्छु, अनि त्यसपछि चाहिँ एउटा फर्म्याटमा सम्झिनु होला। जस्तो फ्रन्टका लेटरहरू भनेको हामी कहाँबाट स्टार्ट गर्छौँ? स सो स स भनेर धारा 16 देखि स्टार्ट गर्छौँ। स सो स स न्या अ यानी, न्या अ यानी, हेर्नुहोस् है, स सो स स न्या अ यानी छु स धासु गोसो, धासु गोसो गोसो सोसी भारो, सोसी भारो, सोसी भारो, स्रस्वा स्रस्वा खामबाद खामबाद जेसासा जेसासा उद्देश्यम। ल हेर्नुहोस् त, अहिले मैले यहाँ लेखेको हजुरलाई यो 31वटा यसो गर्नु त 31वटा पुग्छ है। अब यो दुई चारचोटि लेख्ने हो, दुई चारचोटि यसो चाहिँ याद गर्ने हो होइन। अब यो कसरी सम्झेको भन्ने पनि लाग्न सक्छ कसैलाई, कतिलाई आउँछ पनि होला। अब मैले यो नर्मल्ली हजुरलाई अहिले केही गरेको छैन, ठुलो काम केही गरेको छैन, जस्ट अगाडिको लेटरहरू लेखाइदिएको। धारा 16 देखि स सो स स, सुरुको चारवटा स सो स स, त्यसपछि अर्को चारवटा न्या अ यानी, त्यसपछि अर्को छवटा छुस धासु गोसो, त्यसपछि फेरि सोसी भारो स्वा खामबाद जेसासा उद्देश्यम भनेर लेखेको। अब यो दुई चारचोटि हजुरले लेख्नुभयो भने यो याद हुन्छ। अब यति याद गरेर मात्रै पनि सुख पाउनुहुन्न, यति याद गरेर मात्रै सुख पाउनुहुन्न। हजुरलाई त धारा 16 देखि धारा 46 सम्म के के रहेछ त भन्ने कुरा याद हुनु पर्यो। अब धारा 16बाट स्टार्ट गरौँ ल, हेर्नुहोस् धारा 16 हैन, हामीले सुरुमा धारा 16 अनि त्यसपछि धारा 17, 18, र 19 चाहिँ केले काम गर्छ त? यो चारवटालाई चाहिँ केले काम गर्छ? यो स सो स सले काम गर्छ, स सो स सले काम गर्छ। अब यो हेर्नुहोस् त, यहाँ त स स त तिनवटा छ, कुन स भने के हो भन्ने कुरा त तपाईँले चाहिँ 1 to 1 नहेरिकन त कहाँ कण्ठ हुनुहुन्छ त नि फेरि, होइन र? स सो स स भन्ने बित्तिकै त सबैभन्दा सुरुमा धारा 16 को हक भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16। त्यस्तै गरी स सो 17, 17मा सो भनेको स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, स्वतन्त्रताको हक। अनि त्यसपछि फेरि धारा 18 समानताको हक, समानताको हक, समानताको हक। धारा 19, 19 भन्ने बित्तिकै हजुरको सञ्चारको हक, सञ्चारको हक। ल, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक। ल हेर्नुहोस् त, स सो स स भने के रहेछ? स सो स स भने के रहेछ? स सो स स भनेको स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेको स्वतन्त्रताको हक, स भनेको समानताको हक, अर्को स भनेको सञ्चारको हक रहेछ। धारा 16 देखि 19 सम्म है। अझै अर्कोमा जानु पर्यो हजुर। अब न्याय अयानी, न्याय अयानी, न्याय अयानी भन्ने बित्तिकै अर्को चारवटा हजुरको के हुने भयो भन्नुहुन्छ भने अब धारा 20 देखि धारा 20, 21, 21, 22 र 23 हैन, 22 र 23 न्याय अयानी, न्याय अयानी। ल हेर्नुहोस् त, 20, 21, 22, 23 भनेपछि न्याय अयानी। अब हजुरको न्याय भनेको न्याय सम्बन्धी हक होला, न्याय सम्बन्धी हक होला, न्याय सम्बन्धी हक। न्याय भन्ने बित्तिकै अ भनेको के होला त साथीहरू? न्याय भनेको न्याय सम्बन्धी हक, अ भनेको हो अपराध पीडितको हक, अपराध पीडितको हक, अपराध पीडितको हक। न्याय अ या भनेको यातना विरुद्धको हक, यातना विरुद्धको हक। नि भनेको निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, नजरबन्द विरुद्धको हक। ल हेर्नुहोस् त, ल सुरुको चारवटा स सो स स रहेछ, स सो स स रहेछ। त्यसपछि न्याय अ यानी रहेछ, न्याय अ यानी। अब तपाईँ कहाँ जान पर्यो भन्दा ऊ यो छुस्स धासु गोसोमा जान पर्यो हैन। त्यसपछि तपाईँ कहाँ जानु पर्यो भने यो छुस्स धासु गोसोमा जान पर्यो। अर्को छवटा हैन, धारा 23 भनेपछि अब हामी कहाँ जानु पर्ने भयो भने अगाडि कहाँ जानु पर्ने भयो भने हेर्नुहोस् त, 24बाट अगाडि जान पर्यो। धारा 24, 25, 26, धारा 26, धारा 27, 28 र 29 र 29 छुस्स धासु गोसो। ल हेर्नुहोस् त, छुस्स धासु गोसो। अब छुस्स धासु गोसो होइन त हाम्रो, अब छुस्स धासु गोसो। अब बुझिहाल्नुभयो, धारा 24 छु भन्ने बित्तिकै छुवाछुत तथा भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक। अब धारा 25 मा जानु पर्यो।
स छ, छु स, स भनेको सम्पत्तिको हक, सम्पत्तिको हक। धारा 25 भनेको सम्पत्तिको हक। त्यसपछि धासु गोसो, धा भनेको धार्मिक स्वतन्त्रताको हक, धा भनेको धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक हैन। त्यस्तै गरी धारा 27 सूचनाको हक, सूचनाको हक, सूचनापछि गोपनीयताको हक, गो भनेको गोपनीयताको हक, गोपनीयता, गोपनीयताको हक, गोपनीयताको हक। र सो भनेको शोषण विरुद्धको हक, शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। ल हेर्नुहोस् त, ल छुस धासु गोसो भन्यो भने, छुस धासु गोसो, छुस धासु गोसो भन्यो भने यसरी तपाईँले छवटा याद गर्ने। त्यसपछि फेरि अगाडि बढौँ, यो हजुरको सोसी भारो आउँछ, सोसी भारो आउँछ। अब सोसी भारोको पालो। अब यो सोसी भारो भन्ने बित्तिकै धारा 30, धारा 30, धारा 31, धारा 31, धारा 30, धारा 31, धारा 32 र धारा 33, धारा 32 र धारा 33। ल हेर्नुहोस् त, सोसी भारो, सोसी भारो, सो भन्ने बित्तिकै स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक। सी भनेको शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, धारा 31। यो धारा 31 को बारेमा चाहिँ हजुरले अलि डिटेल पढ्नुपर्छ है। धारा 31 को हामी पछि चर्चा गर्छौँ। यो धारा 31 को बारेमा चाहिँ हजुरले डिटेलमा पढ्नुपर्छ। शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। धारा 32 सोसी भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृति सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक। र धारा 33, धारा 33 सोसी भारो, रो भनेको रोजगारीको हक, रोजगारीको हक। ल हेर्नुहोस् त, धारा 33 सम्मको कुराकानी आयो। त्यस्तै गरी अझै अगाडि बढ्नुहुन्छ भने, अझै अगाडि बढ्नुहुन्छ भने हेर्नुहोस् है, अगाडि बढेर यसलाई हेरौँ। जस्तो कहाँ जाउँ अब भन्नुहुन्छ भने सोसी भारो पछि अब हामी जानुपर्ने त स्रसोवा होला, स्रसोवा होला नि त होइन। त्यसो भने यसलाई यसरी अगाडि बढाउनु होला। हेर्नुहोस् त, अब स्रसोवा भनेको चाहिँ धारा 34 र 35, धारा 34, धारा 35, धारा 34 र धारा 35 भनेको स्रसोवा। धारा 34 भनेको चाहिँ यो हजुरको श्रम सम्बन्धी हक हुन्छ। धारा 34 श्रम सम्बन्धी हक है, श्रमको हक, श्रमको हक हुन्छ। धारा 34 भने श्रमको हक हुन्छ हैन। अनि धारा 35 स्वा भनेको स्वास्थ्य सम्बन्धी हक, स्वा भनेको स्वास्थ्य सम्बन्धी हक। 34 भनेको चाहिँ श्रमको कुरा आयो, 35 भनेको चाहिँ स्वास्थ्यको कुरा आयो, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्यको हक। ल, श्रमको हक र अर्को भनेको हजुरको के को हक? स्वास्थ्य सम्बन्धी हक। धारा 35 भनेको चाहिँ स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक है। धारा 35 भने चाहिँ स्वा। अब आयो हजुरको खामवाद। खामवाद, खामवाद कहाँबाट सुरु भयो भने धारा हजुरको मैले यो धारा लेखिनँ है, यहाँनिर थोरै स्पेस हजुरलाई गडबड हुने भयो, त्यही भएर यहाँ सिधै के गरेँ भन्दा 36, 37, 38, 39 र 40 भनेर लेखेँ। यो चाहिँ खाआम बाध, 36, 37, 38, 39, 40 चाहिँ खाआम बाध है। जहाँ 36 भनेको खाद्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी हक, आ 37 आवास सम्बन्धी हक, आवास सम्बन्धी हक, 38 महिलाको हक, महिलाको हक, 39 बालबालिकाको हक, बालबालिकाको हक, 40 दलितको हक, दलितको हक। ल हेर्नुहोस् त, ल खा आम बाध, खा आम बाध, खा खाद्य सम्बन्धी हक, आ आवास सम्बन्धी हक, म महिलाको हक, अनि बा बालबालिकाको हक, द दलितको हक, खा आम बाध। त्यसपछि हजुरको के आउँछ भने जे सासा उद्देश्यमा आउँछ। जे सासा, जे सासा चाहिँ हजुरको धारा 41, 42 र 43, 41, 42 र 43। ल 41, 42 र 43। 41 भनेको चाहिँ हजुरको जे सासा हो नि हैन, जे सासा, जे सासा, जे भनेको ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। सा सा भनेको सुरुको सा भनेको सामाजिक न्याय, सामाजिक न्याय सुरुको चाहिँ सा भनेको, पछिल्लो सा भनेको चाहिँ सामाजिक सुरक्षाको हक। सुरुको सामाजिक न्याय, त्यसपछि सामाजिक सुरक्षा है। पहिला न्याय अनि सुरक्षा, सामाजिक सुरक्षाको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक। त्यसपछि हजुरको फाइनल्ली के आउँछ भने उद्देश्यम आउँछ। फाइनल्ली के आउँछ भने उद्देश्यम आउँछ। यो चाहिँ 44 धारा 44, 45 र 46। 44 उद्देश्यम, उद्देश्यम ऊ भनेको उपभोक्ता सम्बन्धी हक अथवा उपभोक्ताको हक लेखौँ सर्टकटमा। 45 दे भनेको देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक, विरुद्धको हक। र 46 संवैधानिक उपचारको हक, उद्देश्यम संवैधानिक उपचारको हक। ल संवैधानिक उपचारको हक। यसरी हजुरले पहिलो काम भनेको यो 31वटा मौलिक हकहरू याद गर्नु पर्यो, पहिलो काम है यो। हेर्नुहोस् त, अब दुई चारचोटि लेख्ने नै हो, अरू विकल्प खास केही हुन्न यसको, हैन। दुई चारचोटि लेख्नुहोस्, आफ्नो तरिकाले फर्मुला बनाउनुहोस्, यही नै गर्नुपर्छ भन्ने छैन, हैन, यही नै गर्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले फर्मुला बनाउनुहोस्। ल ठिक छ कुराकानी, के गरेको भन्ने कुरा, के पढ्ने भन्ने कुरा बुझ्नुभयो, के पढ्ने भन्ने कुरा बुझ्नुभयो। कमसेकम हजुरलाई धारा 25 मा के पर्छ भन्दा फ्याट हजुरले सम्पत्तिको हक भनेर भन्न सक्नु पर्यो क्या, हैन। बालबालिकाको हक धारा कतिमा हो भन्दा धारा 39 भनेर भन्न सक्नु पर्यो। शिक्षा सम्बन्धी हक, शिक्षाको हक धारा कतिमा छ भन्दा धारा 31 मा छ भन्न सक्नु पर्यो। सामाजिक सुरक्षा भन्ने बित्तिकै त्यो सासा त 42 र 43 मा थियो, 42 मा न्याय हो, 43 मा सुरक्षा हो भनेर याद गर्नु पर्यो। कमसेकम हजुरलाई त्यो 31वटा मौलिक हकहरू चाहिँ धारा 16 देखि धारा 46 सम्म कतिौँ नम्बरमा छ भन्ने कुरा पहिलो कुरा यो याद गर्नु पर्यो। त्यसपछि अब म अगाडि बढ्छु। त्यसपछि हाम्रो महत्त्वपूर्ण टपिक चाहिँ के हो भन्नुहुन्छ भने धारा 31। महत्त्वपूर्ण टपिक चाहिँ के हो भन्नुहुन्छ भने धारा 31। हामी धारा 31 मा रहेर चर्चा गर्नुपर्ने हुन्छ, यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ। किन मैले धारा 31 को कुराकानी गर्न आँटेँ? धारा 31 को किन कुराकानी गर्न आँटेँ? यस, धारा 31 को किन कुराकानी गर्न आँटेँ भन्दा धारा 31 भनेको शिक्षा सम्बन्धी हक हो। शिक्षा सम्बन्धी हक हो। शिक्षा सम्बन्धी हक। अब यसका कतिवटा उपधाराहरू छन्? शिक्षा सम्बन्धी हक अन्तर्गत 5वटा उपधाराहरू छन्। 5वटा उपधाराहरू छन्। ल, कतिवटा रे उपधाराहरू? 5वटा उपधाराहरू छन् है। र यो 5वटा उपधाराहरू हजुरलाई याद हुनुपर्छ। 5वटा उपधाराहरू शिक्षा सम्बन्धी हक अन्तर्गतको, शिक्षा सम्बन्धी हक अन्तर्गतको 5वटा उपधाराहरू याद गर्नुपर्छ। र म सुरुवात गरेँ पहिलो नम्बरबाट। पहिलो नम्बर, एक नम्बरमा के छ त? एक नम्बरमा के छ त भन्नुहुन्छ भने आसिप भनेर सम्झिनु होला। आसिप, आसिप के होला त यो आसिप भनेको? आसिप भनेर सम्झिनुहोस् भने मैले। धारा 31 को उपधारा 1 भनेको आसिप। आसिप भनेको यस, आसिप भनेको आधारभूत शिक्षामा पहुँच। आधारभूत शिक्षामा पहुँच। कसलाई त साथीहरू यो आधारभूत शिक्षामा पहुँच? आधारभूत शिक्षामा पहुँच कसलाई त? प्रश्न त्यहाँ पनि उठ्छ नि त, कसलाई दिने त आधारभूत शिक्षामा पहुँच? हो, अब आधारभूत शिक्षामा पहुँच कसलाई दिने त भन्दा प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई है। फरक छ है, यो प्रत्येक व्यक्ति र नागरिक भन्ने कुरामा फरक छ भन्ने कुरा त याद गर्नुहुन्छ नि। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच कसलाई त भन्दा प्रत्येक नागरिकलाई। नागरिक नेपालमा, नेपालको नागरिकलाई। अमेरिकाको मान्छेले आएर नेपालमा मलाई शिक्षा चाहियो भनेर ए आधारभूत शिक्षा त मलाई पनि चाहिन्छ भनिरहनु परेन, हैन? पाइएन भनौँ न, त्यसो भनिरहन पाइएन। तर नेपालको नागरिकलाई चाहिँ, प्रत्येक नागरिकलाई चाहिँ आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। त्यही भएर मैले हजुरलाई सर्टकटमा सम्झिनलाई यसलाई के भने आसिप भने। आ भनेको आधारभूत भनेको, सी भनेको शिक्षामा भनेको, प भनेको पहुँच भनेको, आधारभूत शिक्षामा पहुँच। आसिप आसिप भन्नुहोस् दुई चारचोटि, पहिलो नम्बरको उपधारा याद भइहाल्छ। पहिलो नम्बरको उपधारा के त भन्दा हजुरको आसिप। के रहेछ? आसिप। आसिप आधारभूत शिक्षामा पहुँच कसलाई त भने प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई। पहिलो नम्बरको उपधारा के त भन्दा आसिप। अगाडि बढ्छु, दोस्रो नम्बरमा जान्छु म। दोस्रो नम्बरको उपधारा भन्नुहुन्छ भने हजुरको आसी अनि मासिनी। आसी अनि मासिनी के होला साथीहरू? यो आसी अनि मासिनी भने, आसी अनि मासिनी हेर्नुहोस् है, यो आसी अनि मासिनी भनेको आधारभूत शिक्षा, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क, निशुल्क। त्यस्तै गरी माध्यमिक शिक्षा निशुल्क, माध्यमिक शिक्षा निशुल्क। कसलाई त भन्दा यो पनि प्रत्येक नागरिकलाई। कसलाई त भन्दा प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई। हेर्नुहोस् त मैले के भने, दोस्रो नम्बरको उपधारा के भने हेर्नुहोस् त, आसी अनि मासिनी भने, आसी अनि मासिनी, आसी अनि मासिनी, आसी हेर्नुहोस् त यही कुरा गरे त हो नि, आसी अनि मासिनी, मासिनी, आसी अनि मासिनी, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क आधारभूत शिक्षा।
यो भनेको कक्षा 8 सम्मको शिक्षा चाहिँ अनिवार्य पनि हो, निशुल्क पनि हो। तर माध्यमिक शिक्षा चाहिँ 12 सम्मको शिक्षा, 9-12 को शिक्षा चाहिँ निशुल्क मात्रै हो, अनिवार्य छैन। यो कसलाई त भन्दा प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई के आसी अनि मासिनी, प्रत्येक नागरिकलाई आसी अनि मासिनी। पहिलो नम्बरको उपधारा के? पहिलो नम्बरको उपधारा के? प्रत्येक नागरिकलाई आसिप आधारभूत शिक्षामा पहुँच। दोस्रो नम्बरको उपधारा के? प्रत्येक नागरिकलाई आसी अनि मासिनी, आसी अनि मासिनी, आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क। अब म जान्छु तेस्रो नम्बरमा। तेस्रो नम्बर भनेको हजुरको तेस्रो नम्बरको उपधारा भनेको अ आ बी ना न्युसी, अ आ बी ना न्युसी। के अरे साथीहरू? अ आ बी ना न्युसी, अ आ बी ना न्युसी। के होला त यो अ आ बी ना न्युसी भनेको? हो, अ भनेको अपाङ्गता भएका, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, बिना भने विपन्न नागरिक है, विपन्न नागरिकलाई न्युसी भनेको निशुल्क उच्च शिक्षा भने, निशुल्क उच्च शिक्षा भने, निशुल्क उच्च शिक्षा। यो कसरी त भन्दा यसका लागि पहिला कानुन बनाउनु पर्छ, त्यही भएर कानुन बमोजिम, कानुन बमोजिम। ल हेर्नुहोस् त, तेस्रो नम्बरको उपधारा मैले के भने हजुरलाई? तेस्रो नम्बरको उपधारा अ आ बी ना न्युसी। अ भनेको हजुरको अपाङ्गता भएका, अ भनेको सुरुको अ भनेको अपाङ्गता भएका, आ भनेको आर्थिक रूपले विपन्न, आर्थिक रूपले, बिना भनेको विपन्न नागरिक, बिना भनेको विपन्न नागरिक, न्युसी, न्युसी भनेको निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा। अ आ बिना न्युसी। सुरुको तिनटा याद गर्नुहुन्छ। हेर्नुहोस् त के के भने मैले हजुरलाई। सुरुको तिनटा, पाँचवटा उपधारा अन्तर्गत सुरुको तिनटा कुराकानी बुझ्नुहुन्छ बुझ्नुहुन्न? हेर्नुहोस् त, एक नम्बरको हजुरलाई मैले के भने भन्दा आसिप भने। एक नम्बरको के भने? आसिप भने। के हो त आसिप भनेको? आसिप भनेको के हो त? आधारभूत शिक्षामा पहुँच। आसिप आधारभूत शिक्षामा पहुँच कसलाई त भन्दा प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई। आसिप कसलाई त भन्दा प्रत्येक नागरिकलाई। दोस्रो नम्बरमा हजुरको आसी अनि मासिनी, आसी अनि मासिनी है, आसी अनि मासिनी। आसी अनि मासिनी भने के त? आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क। कसलाई त भन्दा प्रत्येक नागरिकलाई। तेस्रो नम्बरमा हजुरको अ आ बिना न्युसी, अ आ बिना न्युसी, अ आ बिना न्युसी भनेको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा। कसरी त भन्दा कानुन बमोजिम। तिनटा याद गर्नुहुन्छ, आसिप, आसिप, आसी अनि मासिनी, अ आ बिना न्युसी, आसिप, आसी अनि मासिनी, अ आ बिना न्युसी। ओके, ल ल त्यसो भने चौथो नम्बरमा जान्छु म। चौथो नम्बर भनेको हजुरको यो अलिकति लेन्दी छ चौथो नम्बरको चाहिँ, चौथो नम्बरको चाहिँ, त्यही भएर यो अलिकति यो सम्झिने, यो कोडिङ गर्न पनि गाह्रै हुन्छ होइन। द्रिब्रे निसी, द्रिब्रे निसी, यो चाहिँ विशेष गरी हजुरको जो दृष्टिविहीन छ नि, दृष्टिविहीन, हेर्नुहोस् त यसले के भन्छ भने दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट भन्छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट, जसले आँखा देख्नुहुन्न नि उहाँहरूका लागि पढाउनका लागि के को प्रयोग गर्ने? ब्रेल लिपिको प्रयोग गर्ने है। यसरी हातले छामेर त्यो चाहिँ सिक्नेवाला हुन्छ नि, हातले छामेर पढ्नेवाला हुन्छ नि, त्यो ब्रेल लिपि। दृष्टिविहीन नागरिकलाई के ब्रेल लिपि। अनि त्यस्तै गरी तथा अब हजुरको स्वरसँग सम्बन्धित हुन्छ नि, स्वर बोलाइसँग सम्बन्धित हुन्छ नि, जो बहिरो छ, बहिरा, स्वर वा बोलाइ सम्बन्धी, स्वर वा बोलाइ सम्बन्धी वा बोलाइ सम्बन्धी अपाङ्गता भएका, अपाङ्गता भएका कस्तो कस्तो अरे, बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा माध्यमबाट, निसी भनेको छौँ नि हामीले, निशुल्क शिक्षा, निशुल्क शिक्षा, यो पनि हजुरको कानुन बमोजिम नै भन्छ है, कानुन बमोजिम नै भन्छ यो पनि। हेर्नुहोस् त, यो गाह्रो छैन, अलिकति लेन्दी भएर हजुरलाई चाहिँ ए लामो रहेछ भन्ने लाग्यो होला। कानुन बमोजिम यहाँनिर याद गर्नुहोस् त, मैले यो सबै हजुरलाई यहाँ गरेको छैन। सुरुमा द्रिब्रे भन्यो नि, त्यो द्रिब्रे भनेको चाहिँ यही द्रिब्रे भनेको चाहिँ हजुरलाई यही दृष्टिविहीनलाई ब्रेल लिपि भनेको, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि भनेको द्रिब्रे भनेको। निसी भने त निशुल्क शिक्षा भइहाल्यो, निसी भनेको त निशुल्क शिक्षा भइहाल्यो। अब हजुरले बुझ्नु पर्यो, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि। दृष्टिविहीन आउने बित्तिकै आँखा नदेख्नेवाला कुरा सुन्ने बित्तिकै अब तपाईँले कान नसुन्ने भन्ने पनि याद गर्नु पर्यो, बोल्न नसक्ने पनि याद गर्नु पर्यो। हेर्नुहोस् त, बहिरा भनेको त कान नसुन्ने भने हो नि, स्वर वा बोलाइसँग सम्बन्धी अपाङ्गता भएका भनेको त बोल्न नसक्ने भने हो नि, स्वर वा बोलाइसँग सम्बन्धित भनेपछि यो केसँग सम्बन्धित रहेछ भने जसले आँखा देख्दैन, दृष्टिविहीन नागरिक छ, जसले आँखा देख्दैन, जसले कान सुन्दैन, जसले राम्रोसँग बोल्न सक्दैन, हो त्यस्ता अपाङ्गता भएका नागरिकलाई के को माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षाको व्यवस्था रहेछ। भनेपछि उपधारा 4 भनेपछि हामीले भन्छौँ नि, उपधारा 4 भनेपछि जो चाहिँ विशेष क्षमता भएका हैन, अपाङ्गता भएका भनिन्छ, अपाङ्गता भएका नागरिकलाई प्रदान गरिने निशुल्क शिक्षासँग सम्बन्धित रहेछ। यसको चाहिँ उपधारा 4, शिक्षा सम्बन्धी हकको उपधारा 4 भनेको हामीले अहिले दृव्य निसी भन्यौँ। हजुरको जहाँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि हैन, आँखा नदेख्नेलाई ब्रेल लिपि, अनि कान नसुन्ने र बोल्न नसक्नेका लागि चाहिँ साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा भनेको। ठिक छ, यो उपधारा नम्बर 4 को कुराकानी भयो। र अर्को भनेको हजुरको उपधारा नम्बर 5। उपधारा नम्बर 5 चाहिँ के छ भन्नुहुन्छ भने मासी भनेर सम्झिने हजुरले। पाँचौं नम्बरको उपधारा चाहिँ मासी। मासी भनेको चाहिँ सर्टकटमा मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा। अब यो मातृभाषामा शिक्षा कसलाई त भन्नुहुन्छ भने, मातृभाषामा शिक्षा कसलाई त भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। हेर्नुहोस् है, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भनेर भनेको छ। हेर्नुहोस् त, मातृभाषामा शिक्षा चाहिँ कसलाई भन्दा नेपालमा बसोबास गर्ने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई, यो नागरिकलाई होइन है, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा कसलाई त? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। यिनीहरूलाई कस्तो हक हुनेछ त भन्दा आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने हक हुनेछ। के अरे? आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। सञ्चालन गर्ने हक हुनेछ। ल, खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। ल हेर्नुहोस् है, कुरोकानी यस्तो है, मातृभाषामा शिक्षा चाहिँ कसलाई भन्दा उपधारा नम्बर 5 भनेको हजुरको मातृभाषामा शिक्षा रहेछ। मातृभाषामा शिक्षा चाहिँ कसलाई त भन्नुहुन्छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भन्ने व्यवस्था छ। यसरी हजुरले शिक्षा सम्बन्धी हक अन्तर्गतको यो 5वटा उपधाराहरू चाहिँ डिटेलमा हेर्नुपर्छ साथीहरू। उपधारा 1 मा के छ, 2 मा के छ, 3 मा के छ, 4 मा के छ, 5 मा के छ, यादै गर्नुपर्छ, कन्ठै गर्नुपर्छ जसरी पनि है। अरू उपधाराको त्यति धेरै डेप्थमा भित्र जानु पर्दैन, अरू धाराको भित्रभित्र, तर यो धारा नम्बर 31 छ नि, यो चाहिँ हजुरले याद गर्नै पर्छ। शिक्षा सम्बन्धी हक अन्तर्गतको 5वटा उपधारा चाहिँ तपाईँ भित्रै गएर हेर्नुपर्छ। ल, कुराकानी बुझिराख्नु भएको छ? के छ हजुरहरूलाई सोध्नुपर्ने कुराकानी केही छ भने यसो राख्नुहोस् एक मिनट, म हजुरको कुरा सुन्छु अनि त्यसपछि आजको लागि हामी छुट्छौँ, बाँकी फेरि भोलि भेट्नेछौँ। केही छ कुराकानी हजुरहरूको? त्यस्तो केही छ भने च्याटमा राखिदिनुहोस्, केही छ भने च्याटमा राखिदिनुहोस्। हजुरहरू बोल्नु भएन, मलाई जा भन्नुभएको त होला नि, होइन? सर त्यो 4 नम्बरको निःशुल्क शिक्षा कतिसम्मको लागि हो भन्दै हुनुहुन्छ। 4 नम्बरको निःशुल्क शिक्षा भनेको चाहिँ यो तपाईँको माथिल्लो तहसम्मको लागि हो है, माथिल्लो तह। निःशुल्क शिक्षा भन्ने बित्तिकै तपाईँको चाहिँ तपाईँको मास्टर डिग्रीसम्मै हुनसक्छ निःशुल्क शिक्षा, तर त्यसका लागि चाहिँ सबैले कानुन बनाएको चाहिँ हुनुपर्छ। कानुन नै बनाएको छैन भने चाहिँ पाउँदैन। कानुन बनाएको छ भने चाहिँ तपाईँको क्याम्पस लेभलसम्मै भयो भनेर बुझ्नुहोस्, मास्टर डिग्री लेभलसम्मै भयो भनेर बुझ्नुहोस्। कानुन बमोजिम त्यसका लागि कानुन बनाएको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। संविधानले भन्दैमा पाउँदैन क्या, भोलि अझ हामी यसको बारेमा अझै थप चर्चा गर्छौँ। संविधानले भन्दैमा प्राप्त गरिहाल्ने भन्ने हुँदैन, ऊ त्यसका लागि के बनाएको हुनुपर्छ? कानुन बनाएको हुनुपर्छ। यसका लागि नि के बनाएको हुनुपर्छ? कानुन बनाएको हुनुपर्छ। अब हाम्रो अहिले समस्या के भइरहेको छ भने देशमा कानुन नै बने छैन, त्यो भएर है। ल ल ओके, आजलाई छुटौँ, बाँकी भोलि कुराकानी गरौँला। सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार, शुभ दिन।
ल, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सुरेश सरलाई। ल साथीहरू, कक्षा कस्तो लाग्यो? ल कमेन्ट गर्नुहोस् त, हजुरलाई कक्षा कस्तो लाग्यो, तपाईँहरूलाई कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्यो? ल जस्ताको तस्तै कमेन्ट गर्नुहोस् त। हामी यही तरिकाले पढ्छौँ, बिस्तारै पढ्छौँ, आरामले पढ्छौँ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। हामी कहाँ जोडिसकेपछि तपाईँले मजाले एकदम डिटेलमा कोर्स पढ्न पाउनुहुन्छ। र सबैभन्दा राम्रो कुरा भनेको चाहिँ अब अफर यो इन्ड हुन लाग्दैछ है। अब तपाईँहरूको एकदम स्पेसल 50% डिस्काउन्टको अफर थियो, यो चाहिँ अब इन्ड हुन लाग्दैछ। हामीले तपाईँले माविको लाइसेन्स तयारी गरे पनि निमाविको तयारी गरे तापनि तपाईँलाई शुल्क 3000 रुपियाँ कायम गरेका थियौँ। यसमा चाहिँ तपाईँ आज बेलुकासम्म भर्ना गर्दाखेरि 50% डिस्काउन्ट गरेर मात्रै 1500मा जोइन गर्न सक्ने अवसर रहेको छ है तपाईँहरूलाई। ल त्यसो हुँदै गर्दा अफरमै जोइन गर्नुहोला, क्लासको लागि टेन्सन मान्नु पर्दैन। पढाइ सेवा जोइन भइसकेपछि बेस्ट टिचर टिमबाट बेस्ट क्लास हुन्छ है। तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि है, तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भनेदेखि सुरेश सर।